सो हामीसँग चाहिँ आज रहेको छ केटिएमको एडभेन्चर 250 है त। सो यदि तपाईँहरू पनि अफरोडिङ गर्नको लागि एउटा अलिकति पावरफुल केटिएमको मेसिन लिन चाहनुहुन्छ भने यो बाइक तपाईँहरूको लागि बेस्ट हुनसक्छ। देख्नु होला केटिएम लेखेको छ, एडभेन्चरको ब्याजिङ आएको छ। Then here तपाईँले के देख्नुहुन्छ एडभेन्चर 250 को स्टिकर है त। सो विशेष गरी तपाईँको अफरोडिङको लागि यो बाइक चाहिँ बेस्ट हुनेवाला छ। हुन त यो बाइक तपाईँको डुअल पर्पजको लागि है, अफरोडिङ गर्नुहोस् होइन, त्यसपछि गाउँघरतिर हाइवेतिर क्रुज गर्न पनि हुन्छ। र फ्रन्टबाट हेर्न चाहनुहुन्छ भने अलिकति यस्तो लुक्स आउँछ दामी है। तपाईँको यहाँ विन्डसिल्ड पनि दिएको छ दामी, र तपाईँको फ्रन्ट लुक्स यस्तो आउँछ। र अफकोर्स तपाईँले त्यसमा चाहिँ ब्लक प्याटर्न फिनिसमा निकै नै तपाईँको वाइट टायर आउँछ र यसले चाहिँ तपाईँको अफरोडिङलाई अलिकति फोकस गरेको हुनाले यस्तो टायर आउँछ तपाईँको होइन। सो यो चाहिँ हाम्रो युएसडी फोक सस्पेन्सन है दामी। र यताबाट चाहिँ यस्तो लुक्स आउँछ तपाईँको। र तपाईँको देख्नुभयो होला सिट अलिकति यसको चाहिँ सिङ्गल सिट आउँछ र बट निकै नै राम्रो छ है त। सो अलराइट गाइस, आजको भिडियोमा चाहिँ हामी केटिएमको एडभेन्चर ड्युक 250 को बारेमा तपाईँलाई स्लाइटली जानकारी दिनेछु। 2025 लागेसँग यसको प्राइसमा के कस्तो चेन्जेस भयो त्यसको बारेमा पनि तपाईँलाई भनिदिन्छु, साथसाथै त्यसको स्पेक्सको बारेमा पनि तपाईँलाई छोटकरीमा जानकारी दिनेछु है त। सो अलराइट गाइज, च्यानललाई सब्सक्राइब गरी भिडियोलाई पुरा हेरिदिनु होला। र स्टार्ट गरौँ। फर्स्ट अफ अल म तपाईँलाई यसको प्राइस भनिदिन्छु। र राइट now यसको करेन्ट प्राइस भन्नुपर्दा चाहिँ तपाईँको ड्युक 250 एडभेन्चरको प्राइस रहेको छ तपाईँको चाहिँ 7,29,900 है त। र तपाईँले चाहिँ यदि केटिएमको 390 एडभेन्चर लिन चाहनुहुन्छ भने हाम्रो सोरुम आएर त्यो पनि तपाईँले बुकिङ गर्न सक्नुहुन्छ है त। त्यसको पनि बुकिङ चाहिँ ओपन छ है त। सो छोटकरी भन्नुपर्दा तपाईँलाई फर्स्ट अफ अल देख्नुभयो होला इन्जिनको कुरा गरिदिइहालौँ। यसमा चाहिँ तपाईँलाई सिङ्गल सिलिन्डर 4 स्ट्रोक DOHC सेटअपमा BS6 FI engine दिएको छ, 248.8 सीसीको है त। तपाईँले देख्नुभयो होला क्र्यास गार्ड पनि आएको छ, लभली। र यसमा चाहिँ तपाईँले कम्पनीले चाहिँ 30 PS को पावर तपाईँलाई यसले जेनेरेट गरिदिन्छ नि, 24 न्युटन मिटरको टर्क दिन्छ, 6 स्पिडको गियर बक्स आउँछ तपाईँलाई, र तपाईँको साइड स्ट्यान्ड आउँछ, सेन्ट्रल स्ट्यान्ड आउँदैन। र यो चाहिँ तपाईँको BS6 FI engine हो होइन। र पावरहरू मैले भने निकै नै पावरफुल रहेको छ। र टप स्पिडको कुरा गर्नुहुन्छ भने यो बाइक चाहिँ तपाईँको आरामसँग 150सम्म तपाईँले चाहिँ राइड गर्न सक्नुहुन्छ। र अफरोडिङको लागि अलिकति फोकस गरेको बाइक हो यो हाम्रो। र कम्पनीले तपाईँलाई नक्कल गार्ड पनि दिएको छ अल ब्ल्याक कलरमा, that's really nice. Then you will get the windshield also होइन, जसले गर्दा तपाईँको हावाबाट तपाईँलाई अलिकति विन्ड ब्लास्टबाट बचाउँछ। र कम्पनीले चाहिँ तपाईँले जे होस् यसमा चाहिँ होइन पावरमा चाहिँ निकै पावरफुल मेसिन दिएको छ। र यसको चाहिँ ओभरअल वेटको कुरा गर्नुपर्दा हाम्रो यो बाइकको चाहिँ 156 केजीको वेट हुनेवाला छ। र यसको चाहिँ सिट हाइट भनेको चाहिँ तपाईँको 855 mmको सिट हाइट हुनेवाला छ। र तपाईँको हाइट अराउन्ड लाइक 5 फुट 5 इन्ची छ भने तपाईँले यो बाइकलाई चाहिँ म्यानेज गर्न सक्नुहुन्छ है त। र त्यसपछि ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा चाहिँ यसमा तपाईँले 200 mmको ग्राउन्ड क्लियरेन्स दिएको छ। र फ्युल ट्याङ्कको कुरा गरिहालौँ। र यसमा चाहिँ तपाईँलाई 14.5 लिटरको फ्युल ट्याङ्क दिएको छ मेटल बिल्ड क्वालिटीमा। र यो चाहिँ तपाईँको एकदम डिप ब्लू कलरमा, म्याट ब्लू भन्नुहुन्छ, डिप ब्लू भन्नुहोस् आएको छ। र तपाईँको यो चाहिँ यो साइड प्यानलहरू चाहिँ तपाईँको चाहिँ प्लास्टिकमा आएको छ। र तपाईँले देख्नुभयो होला यहाँ वाइट ओरेन्जको अलिकति कम्बिनेसनमा आएको छ। लुक्स राम्रो छ, ग्राफिक्स चाहिँ राम्रो छ। केटिएमको स्टिकर आएको छ ब्ल्याकमा, यहाँ एडभेन्चर लेखेको छ है त। र यो हाम्रो लुक्स है। र तपाईँले देख्नुभयो होला रियर साइडमा पनि तपाईँलाई यहाँ वाइटको यो जुन टच आएको छ। र क्र्यास गार्ड देख्न सक्नुहुन्छ यसरी grab handle all metal build क्वालिटीमा आउँछ है, दामी छ। र तपाईँको टेल एलइडीमा आउनेवाला छ, इन्डिकेटर आउँछ, नम्बर प्लेट आउँछ, रिफ्लेक्टरहरू भइहाल्यो है त। र पावर फिगरहरू मैले भनिहालेँ। र तपाईँले यसमा चाहिँ अघि नै भनिहालेँ 14.5 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ। र माइलेज भन्नुपर्दा चाहिँ यसको चाहिँ अराउन्ड लाइक कम्पनीको क्लेम अनुसार तपाईँको 35 रहेको छ है त। र माइलेज भन्ने कुरो त डिपेन्ड अन राइडिङ स्टाइलमा पनि भर पर्छ। र तपाईँको एडभेन्चर सिरिजको बाइकको तपाईँले ह्यान्डल हेर्नुहोस् न, ओ my God lovely है। तपाईँको चाहिँ ह्यान्डल चाहिँ निकै नै वाइड आएको छ। र यहाँ तपाईँले इन्जिन किल गर्न सक्नुहुन्छ, अन गर्न सक्नुहुन्छ, इग्नेसन रहेको छ। र तपाईँको लेफ्ट साइडमा हेडलाइटहरू पास लाइट आएछ, स्विचको होइन इन्डिकेटर आएको छ। र मिररको फिनिस तपाईँको बेसिक रहेको छ है। र तपाईँको यो ह्यान्डलको जुन चौडाइ चाहिँ एकदम दामी रहेको छ है त। र फ्रन्टमा अब टायरको कुरा गरौँ। र फर्स्ट अफ अल तपाईँले देख्नुभयो होला यहाँ बाइब्रीको जुन यो ब्रेक क्लिपर दिएको छ, that's really good होइन, नाइस। दुईवटा आउँछ कि यसको पिस्टन है, जसले गर्दा तपाईँको ब्रेकिङ चाहिँ कम्बिनेसन चाहिँ अलिकति क्वालिटीको हुनेवाला छ। अरू नर्मली भन्दा यसको चाहिँ ब्रेक अलिकति टप्न चाहिँ एक्सल ब्रेकिङ भन्छ। र अलराइट, सो यसमा चाहिँ तपाईँले कम्पनीले चाहिँ तपाईँले म्यासिभ 320 mmको डिस्कको साइज दिएको छ, डुवल च्यानल एबिएस आउँछ, that's really nice. र त्यसपछि यसमा तपाईँलाई फ्रन्टमा 100/90 सेक्सनको टायर आउँछ। र तपाईँको यो एलो will चाहिँ 19 इन्चको हुनेवाला छ है त। अनि त्यसपछि यसमा डब्लुपी एपेक्सको तपाईँको 43 mmको युएसटी फोक सस्पेन्सन दिएको छ। Then तपाईँको रेडिएटर हेर्नुहोस्, लिक्विड कुल आउँछ है। सो लिक्विड कुलले चाहिँ बेसिकली तपाईँको इन्जिनलाई चाहिँ ओभरहिट हुनु दिँदैन होइन, that's really good. तपाईँले चाहिँ लङ लास्टिङ टाइमसम्म चलाउन सक्नुहुन्छ होइन, अलिकति इन्जिनलाई ओभरहिट हुनु दिँदैन भनौँ लिक्विड कुलले। र टायर चाहिँ तपाईँको ब्लक प्याटर्न फिनिसमा आएको चाहिँ जुन यो, जसले गर्दा चाहिँ तपाईँको ग्रिप चाहिँ अलिकति दामी हुनेवाला छ।
विशेष गरी तपाईँले मड्डी हिलोहरूमा चलाउँदा चाहिँ यो बाइक तपाईँको सुइटेबल हुनेवाला छ। र लुक्स अलिकति तपाईँको होइन लुक्स हेर्न सक्नुहुन्छ, यस्तो डिजाइन आएको छ। र तपाईँको एलो will भनिहाले 19 इन्चको म्यासिभ तपाईँको डिस्क आउँछ र ग्राउन्ड क्लियरेन्स पनि 200 mm को रहेको छ। र तपाईँको ब्रेकहरू देख्नु होला, एकदम अफरोडलाई फोकस गरेको छ होइन, दाँतोवाला कि, जसले गर्दा तपाईँको चक्काहरू चिप्लिँदैन नि त। र तपाईँको यो प्रोटेक्सन दिएको छ, जसले गर्दा तपाईँको यो क्र्यास गार्डहरूले होइन तपाईँको लिक्विड कुल रेडिएटरलाई पनि प्रोटेक्सन दिन्छ कि है, दामी है। र तपाईँको देख्नु होला। र फ्रन्टमा तपाईँको लाइटहरू हेरेर एलइडी डिआरएल आएको छ, एलइडी इन्डिकेटरहरू आएको छ, बट यो हेडलाइट चाहिँ तपाईँको स्टिल हेलोजनमा आएको रहेछ है। र कम्पनीले तपाईँलाई नकल गार्ड पनि दिएको छ, नाइस। र एकचोटि पछाडि हेर र एक्जस्ट यसको हेर्न सक्नुहुन्छ, यस्तो आउँछ एक्जस्ट, दामी, अलिकति माथि उठेको छ। र फ्रन्टमा तपाईँलाई देख्नुभयो, रियरमा पनि तपाईँलाई डिस्क आउँछ, एबिएस पनि आउँछ है। र डिस्कको साइजको कुरो भन्नु 230 mm को डिस्क आउँछ र टायर एमआरएफको टायर आएको छ र 130/80 सेक्सनको टायर दिएको छ। र यसमा चाहिँ तपाईँको रियरमा चाहिँ 17 इन्चको तपाईँको चाहिँ एलो will हुनेवाला छ। फ्रन्टमा चाहिँ तपाईँको मैले कति भनिहालेँ 19 इन्चको है। र टायर तपाईँले देख्नुभयो होला, यस्तो आउँछ 130 सेक्सनको, अलिकति एकदम अफरोडलाई फोकस गरेको टायर हो नि त है। र तपाईँको सस्पेन्सन तपाईँले देख्नुभयो होला, मोनो सस्पेन्सन दिएको छ, यो पनि तपाईँको व्हाइट कलरमा डब्लुपी एपेक्सको रहेको छ है, जुन चाहिँ तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ है त। र यो बाइकको तपाईँको मेन भनेको तपाईँको यो स्विङ आर्म देख्नु भएको छ, यो चाहिँ लभली रहेको छ क्या, अलिकति राम्रो स्विङ आर्म छ, दामी है त। र यो बाइक मैले अघि नै भनिहालेँ तपाईँको विशेष गरी यो अफरोडको लागि अलिकति तपाईँले फोकस गरेर बनाएको बाइक हो, but at the same time तपाईँले यो बाइकलाई चाहिँ तपाईँले गाउँघरतिर हाइवेतिर पनि मजाले चलाउन सक्नुहुन्छ। अब हुन त प्रपर एकदम अफरोडको लागि बनाएको चाहिँ होइन के अरे है, बट तपाईँले चाहिँ यो बाइकलाई चाहिँ अफरोडिङमा पनि मजासँग चलाउन सक्नुहुन्छ। एकचोटि इन्स्ट्रुमेन्ट क्लस्टर चाबी हेर्दैौँ है। सो चाबी चाहिँ तपाईँलाई वेब की दिएको छ, नाइस है। र एकचोटि अन गरेर हेरिदिउँ। सो तपाईँले देख्नुभयो अल डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर आउँछ, नाइस, व्हाइट ब्याकग्राउन्डमा आएको छ। र यसमा चाहिँ तपाईँको होइन गियर पोजिसन इन्डिकेटर आउँछ होइन, त्यसपछि यो टाइमहरू दिएको छ, एबिएसहरूको सिग्नल दिएको छ, फ्युलको इन्डिकेटर, इन्जिन टेम्परेचर होइन, स्पिडोमिटर, अडोमिटर इन्फो, अनि तपाईँको स्पिडोमिटर सबै आउँछ। तपाईँले चाहिने जति सब फिचर आउँछ। र सबैभन्दा बेस्ट भनेको जुन यो ब्राइट छ क्या, ब्राइट चाहिँ अलिकति राम्रो छ क्या है। त्यसपछि यहाँ तपाईँलाई 12 भोल्टको तपाईँको यस्तो चार्जिङ पोर्ट पनि दिएको छ। अलिकति युएसबीवाला भइदिएको भए राम्रो हुन्थ्यो, अलिकति पुरानो त्यो कार टाइचर है, कारमा चार्ज गर्छ त। सो अलराइट, बेसिक त यति नै हो। र एकचोटि यसको साउन्ड पनि सुनिदिएँ क्याम सायद है। पहिला न्युट्रलमा छ कि छैन, बाइक न्युट्रलमा छ गरौँ। र बाइकको चाहिँ विशेष गरी तपाईँको चाहिँ अफरोडलाई अलिकति फोकस गरेर बनाएको बाइक भएकोले होइन राम्रो हुनेछ। साउन्ड सुन्नु, बाइक चाहिँ एकदम सोलिड छ कि तपाईँको, एकदम ग्राउन्ड हान्ने के। र तपाईँको देख्नुभयो होला टेल लाइटहरू एलइडीमा आउँछ, नो डाउट, लभली। र फ्रन्टमा पनि तपाईँको एलइडी लाइटहरू है, र यो चाहिँ हेलोजनमा आउँछ तपाईँको लाइटहरू है। एलइडी भइदियो भए सही हुन्थ्यो कि यो प्राइस पोइन्टमा एलइडीमा चाहिँ दिनै पर्ने त। सो अलराइट गाइज, यो थियो हाम्रो केटिएमको ड्युक 250 एडभेन्चर। यदि तपाईँलाई पनि एडभेन्चर गर्न मनपर्छ भने, अफरोडिङमा राइड गर्नुहुन्छ भने डेफिनेटली बाइक एकचोटि तपाईँले टेस्ट ड्राइभ लिनु होला। र फिचर पनि राम्रो छ, पावरफुल इन्जिन हो र चलाउनुको लागि राम्रो छ। र माइलेजहरू भन्ने कुरा चाहिँ अलिकति राइडरमा पनि भर पर्छ, त्यही पनि कम्पनीले 35को दिएको छ। Infotainment digital, that's really nice है त। सो अलराइट, यदि तपाईँहरू पनि केटिएमको बिग फ्यान हुनुहुन्छ र एडभेन्चरको लागि अलिकति शौकिन हुन्छ नि, यो बाइक तपाईँले अवश्य टेस्ट ड्राइभ लिनु होला। र यो बाइक कहाँ लिने भनेर तपाईँलाई म हाम्रो सोरुमको फोन नम्बरहरू चाहिँ भिडियोको स्क्रिनमा हालिदिन्छु। र जाँदा चाहिँ यो बाइकको बारेमा एकचोटि रिक्याप गरिदिउँ। र प्राइस मैले भनिहालेँ 7,29,900 रहेको छ। तपाईँले यसमा चाहिँ 250 सीसीको डिओसी सेटअपमा BS6 FI engine दिन्छ, 6 गियर आउँछ होइन, that's really nice. र त्यसपछि बाइब्रीको डुवल च्यानल एबिएसहरू पनि दिएको छ र ब्रेकहरू पनि तपाईँको अलिकति हाई क्वालिटीको रहेको छ, स्विङ आर्म अलिकति राम्रो छ, बिल्ड क्वालिटी प्रिमियम टचअप रहेको छ, फिट एन्ड फिनिस राम्रो रहेको छ। सिट हाइट तपाईँको यसमा चाहिँ 800 and let me guess 55 mm रहेको छ। बट तपाईँको हाइट अराउन्ड लाइक 5 फुट 5 इन्ची छ भने तपाईँले बाइक चाहिँ चलाउन सक्नुहुन्छ। र तपाईँलाई चाहिँ डब्लुपी एपेक्स र युएसडी फोक सस्पेन्सन पनि दिएको छ, डिजिटल मिटरहरू सबै आउँछ त। So alright guys, that's all for today होइन। सो I hope तपाईँलाई भिडियो मन पऱ्यो होला। भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर लेखिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला यस्तै बाइक सम्बन्धी रिलेटेड भिडियो हेर्नु मनपर्छ भने है त। So alright guys, once again bye bye, thanks for watching.